धेरै जनताहरू मैले हङकङमा देखेँ भन्दा मलाई निकै खुसी लाग्यो के भन्न चाहन्छु। मलाई चाहिँ चिकन खाँदाखेरि कुखुरा खाए जस्तो लाग्छ भन्दै, मेरो गोल खेल्दाखेरि मलाई फुटबल खेले जस्तो लाग्छ, मलाई चिच्ची खाँदा मासु खाए जस्तो लाग्छ भन्दै म मेरो भनाइ यही अन्त गर्छु भन्न चाहन्छु। हजुर,
नजानु न बाबा नजानु, नजानु न बाबा नजानु, मामु पनि भन्नु न बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न।
सायद यस्तो ठुल्ठुलो घर नदेखेर होला होइन, मैले कहिले पनि देखेको थिइनँ होइन, एकदमै सपना जस्तो।
अनि नेपालमा पनि त 20-22 तले त देखिएको थियो नि,
20-22 तले त्यो अपार्टमेन्ट होइन, त्यस्तो ठुलो यहाँ त त्योभन्दा त अनि कहाँ कहाँ हो नि यहाँ त होइन, यस्तो
काठमाडौँमा नि अपार्टमेन्ट क्या, त्यसको त यसो माथि टोपी झर्छ होइन।
समुद्रको पानी होइन नुहाउँदाखेरि एकदमै नुनिलो क्या। मैले चाहिँ
अनि पहिला नुहाउनुभन्दा अगाडि पहिला खाइयो त पानी,
होइन जुलुममा डुबेर चाहिँ थोत्रे मुखमा लाग्छ नि त, टक्क थोत्रे गरेको त कसले यति धेरै नुन हालेको त पुरा मैले चाहिँ क्वेसन गरेको।
यसो चाटेर हेर्दा त नुनै नुन होइन, थुक्क भनेर गाली गरेको। नमस्ते, प्रस्तुता म टङ्क सम्मा हाम्फे। सदाझैँ मैले एकदमै भाइरल भएका चर्चित दुई बाल गायकलाई एकसाथ लिएर आएको छु हङकङबाट। त्यो पनि उहाँहरू पहिला नेपालमा हुनुहुन्थ्यो। कार्यक्रम हिम शिखरले आफ्नो कार्यक्रम आयोजना गरिरहेछ, त्यो कार्यक्रममा सहभागिता जनाउन यहाँ आउनुभएछ। म आज यस कार्यक्रममा बालगायक मनिष लिम्बू र केहर सिंह लिम्बूलाई एकसाथ म स्वागत गर्न चाहन्छु।
हजुर सेवारो सेवारो।
स्वागत छ।
हजुर धन्यवाद हुम्का साई।
हजुर धन्यवाद एकदमै।
अनि केहर सिंह भाइ, हङकङ आइपुग्नुभयो, कस्तो लागिरहेछ?
मैले त धेरै पटक भनि पनि सकेँ होइन, एकदमै सपना जस्तो लागिरहेछ। सायद यस्तो ठुल्ठुलो घर नदेखेर होला होइन, मैले कहिले पनि देखेको थिइनँ होइन, एकदमै सपना जस्तो।
अनि नेपालमा पनि त 20-22 तले त देखिएको थियो नि,
20-22 तले त्यो अपार्टमेन्ट होइन, त्यस्तो ठुलो यहाँ त त्योभन्दा त अनि कहाँ कहाँ हो नि यहाँ त होइन, यस्तो
काठमाडौँमा नि अपार्टमेन्ट क्या, त्यसको त यसो माथि टोपी झर्छ होइन।
टोपी झर्छ।
हाम्रो केहर सिंह भाइलाई नि हिजो अब समुद्रमा जाँदा कस्तो लाग्यो?
समुद्रमा जाँदा एकदमै रमाइलो भयो होइन, म चाहिँ पौडी पनि खेलेँ, एकदमै मजा आयो होइन।
म पौडी खेल्न आउँछ?
आउँछ मलाई चाहिँ आउँछ होइन, यत्तिकै पौडिनु हजुर।
कस्तो नाक यस्तो पक्रेर कि यत्तिकै पौडिनु? अनि यो त के अरे भ्यागुते भइगयो नि, अनि
त्यही हो, हजुर।
भ्यागुते मात्रै आउँछ, अनि पुरै छलाङ मार्न आउँछ आउँदैन?
छलाङ मार्नु नै आउँछ
आउँछ। अनि के अरे अब हङकङमा त काउली बुढीको पनि क्यारिकेचर सुनाउनु पर्छ, फुलन्देको आमाको अनि बाउको सबैको सुनाउनु पर्छ नि होइन?
हजुर।
अनि के अरे ब्रेक डान्स पनि दिनुपर्छ नि।
यस।
ल त्यसो भने अलिकति हामी काउली बुढीको सानो क्यारिकेचर सुनौँ न, हाम्रो दर्शकबिनलाई हेरिरहनु भएको छ।
काउली बुढीको भन्दा पनि होइन, काउली हामी चाहिँ कहाँबाट आएको मनिष? नेपालबाट है।
हजुर।
नेपालबाट प्लेनमा सरेर आयौँ, जाडो होइन, यस्तो जुस सुस खायौँ होइन। खाँदा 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 हाम्रो चाहिँ अलिकति प्रब्लम होइन, त्यसैले एकदमै अहिले चाहिँ बाहिर रहेको छौँ, प्र्याक्टिसहरू गरिरहेको छौँ होइन।
घाँटी बस्यो।
त्यसैले म चाहिँ अब कसको गरौँ त, केपी ओलीको गरिदिन्छु नि त।
ल केपी ओलीकै।
धेरै जनताहरू मैले हङकङमा देखेँ भन्दा मलाई निकै खुसी लाग्यो के भन्न चाहन्छु। मलाई चाहिँ चिकन खाँदाखेरि कुखुरा खाए जस्तो लाग्छ भन्दै, मेरो गोल खेल्दाखेरि मलाई फुटबल खेले जस्तो लाग्छ, मलाई चिच्ची खाँदा मासु खाए जस्तो लाग्छ भन्दै म मेरो भनाइ यही अन्त गर्छु भन्न चाहन्छु। हजुर,
अवश्य पनि। अनि केहर सिंह भाइ, अब हाम्रो नयाँ गीत हाम्रो मनिष लिम्बूसँग पनि गाउने भनेर पहिला हामी एकताल इन्टरभ्यू गरेका थियौँ, तपाईँले त्यतिखेर भन्नुभएको थियो, त्यो गीत के भयो? रेकर्ड भइसक्यो कि आउन बाँकी हो कि के हो?
त्यो गीत चाहिँ मलाई खै के थाहा नै छैन अहिलेसम्म, अब अहिले चाहिँ भएको छैन, हुने चाहिँ भन्दै हुनुहुन्छ होइन। म पनि यता कहाँ कहाँ गइरहेको छु होइन, जहिले अब भ्याउनै भ्याइँदैन होइन, प्रोग्राम स्कुलतिर पनि जानु पऱ्यो, अनि त्यसैले भ्याएको चाहिँ छौँ होइन।
अब स्कुल पनि जानु पर्यो होइन?
त्यही
जे होस् हुने कुरा चाहिँ छ।
हुने कुरा चाहिँ छ। हजुर
अब तपाईँले त्योभन्दा पछाडि एउटा अस्ति सिङ्गल गीत गाउनुभएको थियो नि, त्यो गीतको अलिकति टुक्रा सुनाइदिनु न।
हजुर अलिकति हुन्छ, मेरो अलिकति लो मगाउँछु ल, अहिले चाहिँ लास्टै।
हजुर, हवस् हस् हस्।
ए सरी, यो चाहिँ शब्द सङ्गीत चाहिँ होइन, शब्द चाहिँ हाम्रो मित्र नेपाली दाई र सङ्गीत चाहिँ हाम्रो जङ्गा पहाडी दाई, मित्र नेपाली दाईकै दाईले सङ्गीत गर्नुभएको।
दाईको दाईले चाहिँ अनि गाएको चाहिँ भाइले होइन?
हजुर ओके, यस।
ओके,
ए नीलै धन्न छौ जस्तो लाग्छ, मरिन्छ के बाँचिन्छ धन पो नचिन्छ, मरिन्छ के बाँचिन्छ धनै नचिन्छ। यस्तै हो। हजुर धन्यवाद। अलिकति
अब यो गीतको चाहिँ तपाईँको के भिडियो आइसकेको छ कि?
यसको चाहिँ भिडियो भन्दा नि यस्तै भन्छ नि, के भन्छ, लिपसिङ स्टुडियो सुट त्यस्तो चाहिँ आएको छ।
स्टुडियो सुट होइन? स्टुडियो सुट होइन। अब यो पछाडि चाहिँ तपाईँ के नयाँ के गाउँदै हुनुहुन्छ कि?
नयाँ कुरो खै त्यस्तो त केही पनि आएको छैन होइन, मलाई त्यस्तो चाहिँ केही पनि आएको छैन होइन। अब वर्ष अब होइन के गर्ने हो मलाई पनि थाहा छैन होइन। अब गीत चाहिँ म आफै पनि बनाउँछु गीत होइन, अब लेख्छु, तर अब त्यो पछि चाहिन्छ कि भनेर राखेको छु।
के त्यस्तो गीत लेखेको गीतको केही टुक्रा सुनाउनु थाहा छ भने?
मैले चाहिँ लभ स्टोरी सङ बनाएको थिएँ।
के हो लु त यसो सुनाउनु त, अनि हाम्रो दर्शकवृन्दलाई पनि थाहा हुन्छ त्यो कुरा।
हुन्छ, यो चाहिँ मैले अलिकति हाई हाईमा बनाएको थिएँ क्या
लु त सुनौ न, यो आफैले आफ्नै होइन यो?
आफ्नै।
लु त सुनौ त।
यो चाहिँ होइन, नमस्ते दर्शक, ए होइन गाउँ यो गीत चाहिँ होइन केहर सिंह लिम्बुको शब्द र सङ्गीत रहेको छ। यो चाहिँ होइन मलाई कस्तो अलिकति होइन अब यसो अल्छी लाग्दाखेरि बनाएको होइन, यसो लेखेर बनाएको क्या लभ स्टोरी सङ होइन। अब मलाई चाहिँ उसले सपोज छाडेर गएको होइन, अनि मैले चाहिँ
ऊ पर हिँड्दै गरेको होइन?
बनाएको। ल यो चाहिँ पप गीत है फेरि।
ल सुनौ सुनौ।
ल माया गर्थे तिमीलाई धेरै, छाडी गयो एक्लो बनाई, सम्झेर बस्छु तिमीलाई, सम्झिरहेको छु तिमीलाई अहिले नि, बिर्सिने छैन कहिले नि, मुटुमा राख्छु माया गरी। यस्तै छ अलिक, यहाँदेखि चाहिँ अर्को अर्को जान्छ।
त्यहाँबाट चाहिँ उता देखिनु छोड्यो होइन, आफूले छोडेर जाने मान्छेलाई होइन?
हावाले बगाइ लग्यो।
अनि त्यहाँदेखि चाहिँ यस्तो छ होइन, कस्तो छ भने यहाँदेखि चाहिँ मैले नै बिर्सिसकेँ कि आफ्नो गीत आफै बिर्सेँ।
अब ऊ गइसक्यो नि त, त्यो बेला बिर्सेको होला नि त अनि।
त्यसैले फर्किआउन, अलिक हाई छ, मैले चाहिँ अघि लोमा गएको थिएँ होइन, त्यसको लागि माफ छ।
Welcome.
यति नै हो?
होइन धेरै छ नि, तपाईँलाई टुक्रा मात्रै सुनाइदिएको।
ए म त अझै पनि बाँकी छ कि भनेर होइन।
हजुर ओके ओके।
अब दर्शकवृन्द तपाईँहरूले हाम्रो केहर सिंहको एकदमै रोमान्टिक गीत तपाईँले सुन्नुभयो होइन? अनि
हल्का सपनामा बोल्ने बानी छ क्या। अस्ति नै त मैले होस्टेलमा पनि होइन, अस्ति होस्टेलमा पनि यस्तो भनेको छु क्या मैले चाहिँ, म हिलिहाङ राजाको छोरा हो, म सेतो घोडा चढेको मान्छे हो भने अरे क्या।
के त्यस्तो नराम्रो त बोलिन्न नि होइन?
मलाई नै आफै सम्झिँदा त मलाई अब मलाई भोलि बिहान भन्दै थियो क्या, अनि यस्तो यस्तो देख्छ अरे, म हिलिहाङ राजाको छोरा हो, म सेतो घोडा चढेको मान्छे हो अरे क्या।
अनि साथीहरूले तर्सेनन् साथीहरू?
होइन
ठिकै छ। केहर सिंह, अब पढाइ कस्तो भइरहेछ आजभोलि?
हजुर पढाइ त एकदमै बबाल होइन। अब मेरो चाहिँ एकदमै मनिषले भने जस्तै मेरो साथीहरू पनि एकदमै बबाल होइन। तर हाम्रो चाहिँ फेरि स्कुल क्लासभित्र छिरिसकेपछि नो गाउने, गाउनु पढ्ने मात्रै होइन।
खालि पढ्ने मात्रै होइन?
When that school is finished, सक्यो स्कुल, स्कुल
अनि चाहिँ कडा
अनि त्यहाँबाट चाहिँ अर्को लाइफ होइन,
छुट्टी, then going to Kausi and दिङ, यस गीत गाइङ अन्ली कौसी,
गीत गाइङ हो, वानली कौसी तल पाइएन होइन,
मुनि not पाइङ।
Not पाइङ माथि मात्रै होइन?
यस यस माथि मात्रै गयौँ डाँडामा, कौसीमा गएर हल हल यो त वा गर्नुपर्छ, अनि त्यही हो।
जस राम्रो भइरहेछ होइन।
हजुर एकदम बबाल।
अब के छ, तपाईँ नेपाल गएपछि नयाँ गीतहरू गर्दै हुनुहुन्छ कि कस्तो भइरहेछ नयाँ गीतको लागि नि?
खै नयाँ गीतको बारेमा मेरो चाहिँ अब त्यस्तो मलाई चाहिँ अलिकति एउटा साह्रो पनि भएको छ क्या, मेरो चाहिँ गाइडर पनि कोही छैन क्या, गाइडर मेरो कोही छैन, गाइडर म एक्लै हिँड्छु होइन, जहाँ पनि एक्लै होइन।
म छु त।
केहर सिंह, अब हामी छोटो मात्रै गफ गर्नेछौँ होइन। एउटा चाहिँ हाम्रो दर्शकवृन्दलाई तपाईँलाई मन परेको एउटा गीत चाहिँ गाइदिनु न।
अहिलेको होइन म चाहिँ अलिकति धेरै जस्तो चाहिँ होइन, अब म सबै खालको सुन्छु होइन, तर अति धेरै सुन्ने भनेको चाहिँ पप गीत नै भने नि मैले तपाईँलाई होइन, अलिकति धेरै चाहिँ पप गीत सुन्छु म, उसको पनि सुन्छु।
हो, तर पप गीतमा कुन कसले गाएको बढी?
मैले चाहिँ होइन अब नेपालको सबैभन्दा टप ब्यान्ड होइन नेपात्य होइन, नेपात्य होइन, मैले एउटा सुनेको थिएँ होइन त्यो गीत, मलाई
नेपथ्य। लु सुनौँ त त्यही गीत अब।
कस्तै लाज लाग्छ हौ अरे क्या, हुन्छ म गाइदिन्छु अलिकति।
ल ल, ऊ यहाँ अगाडि माङ्गेना बसेर होला नि।
होइन त्यो लभ स्टोरी खालके नै छैन क्या, अलिकति अर्कै खालके छ अलिकति।
हो हजुर, ल
स्वर चाहिँ कस्तो हुन्छ है, मैले त्यो पनि भर्खरै प्र्याक्टिस गरेको क्या, भर्खरै प्र्याक्टिस होइन, यता अस्ति नै गाउँदै थिएँ, यता मुखमा घोचिदिनु भयो क्या एकजनाले, मेरो चाहिँ उसको हटाइदिनु भयो, मेरो चाहिँ यसरी घोचिदिनु भयो, सो ड्यास भयो होइन, अलिकति यस्तो गरेको होइन।
यस्तो हटाइदिउँ, मनिषले भने जस्तो माइक यसो हटाइदिउँ। ल लु सुनौ न।
म मेरो स्वर मैले चाहिँ अस्ति भर्खरै मात्रै प्र्याक्टिस गरेको यो गीत चाहिँ होइन।
ल,
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ, जीवन हो बिना माया, छटपटी तडपन हुन्छ, समय चक्रमा घुमिरहने घडीको थरू हो कि।
छटपटी।
यो गीत चाहिँ मलाई एकदमै मन परेको। हस् त, धन्यवाद।
अवश्य पनि दर्शकवृन्द, यहाँहरूले मनिष लिम्बू र केहर सिंह लिम्बूसँग म वार्ता गरिरहेको छु। उहाँहरूको समय पनि अलिक छोटो भएकोले हामी लगभग छोटो छोटो वार्ता गर्नेछौँ होइन। केहर सिंह, तपाईँले पनि हाम्रो दर्शकवृन्दहरूलाई केही जानकारी दिनु न।
म पनि त्यही भन्न चाहन्छु। अब मैले भन्नु त सबै नै भनिसकेँ, मनिषले पनि भनिसक्यो, अब म पनि त्यही भन्न चाहन्छु। यही डिसेम्बर 29 तारिक, 29 तारिकमा होइन हाम्रो चाहिँ हिमशिखर साङ्गीतिक कार्यक्रम हाम्रो यामाताई कम्युनिटी हल हङकङको होइन, हङकङमा हुँदैछ होइन। सम्पूर्ण दर्शकबिनहरू आइदिनु होला, नाचिदिनु होला, झुमिदिनु होला। तपाईँहरूलाई हाम्रो तर्फबाट चुले निम्तो भन्दै होइन होइन मैले पनि भन्नुपर्छ अब यो चाहिँ म लगायत अन्य कलाकार लाइक मनिष लिम्बू, दोर्जे ए के पो अरे माङ्गेना थेगु लिम्बू, माङ्गेना लिम्बू, केहर सिंह लिम्बू, अमर दादा, तुम्बाम्फे ए भुपेन तुम्बाम्फे दादा र सविता दिदी आउँदै हुनुहुन्छ।
अवश्य पनि हजुर। अनि हामी एकसाथ हुनेछौँ होइन।
हजुर, एकसाथ हुनेछ। हजुर,
दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो, अहिले उहाँहरू एकसाथ हङकङमा आउनु भएको छ र कार्यक्रम चाहिँ यही डिसेम्बर 29 तारिक यामातै कम्युनिटी हलको एक तलामा साँझको 6 बजेबाट हुनेछ। तपाईँहरू पक्कै पनि आउनुहुन्छ हुनेछ भन्ने मलाई लागेको छ होइन। आज भने हामी छोटो मात्रै वार्ता गर्नेछौँ, पछि नेपालमा हामी अलिक लामो रमाइलो वार्ता गर्नेछौँ होइन त।
ओके,
यति भन्दै बाल गायक केहर सिंह लिम्बू, मनिष लिम्बू, म टङ्क सम्मान्फे यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।
उनका साथ।